आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युट्युब च्यानलमा। आज म फेरि नयाँ भिडियोको साथ हजुरहरूको सामु उपस्थित भएको छु। आजको भिडियोमा हजुरहरूलाई नेपालमै बसेर भैँसी पालनबाट कसरी लाखौँ आम्दानी गर्न सकिन्छ, कसरी नेपालमा भैँसी पालनबाट धेरै प्रगति गर्न सकिन्छ र आजको भिडियोमा हजुरहरूलाई एक किसानले 5-6 वटा भैँसी पालेर नेपालमै राम्रो आम्दानी गर्नुभएको छ र हजुर पनि नेपालमै बसेर राम्रो आम्दानी गर्न चाहनुहुन्छ, भैँसी पालन सञ्चालन गर्न चाहनुहुन्छ, यो भिडियो हेरेर पक्कै पनि तपाईँले धेरै कुरा सिक्नुहुनेछ र नेपालमै भैँसी पालन गरेर धेरै प्रगति गर्नुहुनेछ। र दर्शकवृन्द, तपाईँले चाहिँ यो भिडियोमा 1600 लाइक र 160 कमेन्ट पुऱ्याउनु भयो भने त्यसमध्ये एकजना एकदमै राम्रो कमेन्ट गर्ने व्यक्तिलाई चाहिँ हामीले एउटा भैँसी उपहार दिनेछौँ, जसले चाहिँ 7 देखि 8 लिटर दुध दिनेछ र त्यो भैँसी चाहिँ तपाईँलाई होम डेलिभरी गर्नेछौँ। त्यसको लागि तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ पुरै हेरेर तपाईँले कुन पार्ट एकदमै राम्रो लाग्यो त्यो चाहिँ कमेन्टमा गर्नुहोला र त्यसमा चाहिँ हामीले एकदमै राम्रो कमेन्टलाई चाहिँ हामीले हेरेर त्यसमा चाहिँ एकजनालाई उपहार एउटा भैँसी दिनेछौँ। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्छु र तपाईँले चाहिँ कमेन्ट गरेर सेयर, साथीभाइलाई सेयर गर्न नभुल्नु, सबैलाई सेयर गरिदिनु होला र यो भिडियोमा जसरी पनि 1600 कमेन्ट पुर्याइदिनु होला। त्यसपछि तपाईँले चाहिँ एउटा भैँसी ढुक्क पाउनुहुनेछ। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम टुकबहादुर कुँवर, सैना महिना 3, रूपन्देही।
हजुर चाहिँ आज एउटा 2 लाखको भैँसी लिनुभएको रहेछ, लगभग 15 देखि 16 दिन भैँसी। त्यो चाहिँ कहाँबाट ल्याउनुभयो, कसरी ल्याउनुभयो, व्यापारी कहाँबाट?
म व्यापारीसित ल्याएको, यहीँ सैना महिना 3बाटै हो।
त्यो भैँसीले चाहिँ ढुक्क 15 लिटर दुध चाहिँ ढुक्क दिन्छ।
15 लिटर त दिन त दिन्छ, तर त्यसलाई प्रशस्त दाना पानी गरियो भने दिन्छ, नभए भने ठिक्क लिमिटले दियो भने त्यो 10, 11, 12 दिन्छ।
ए त्यो चाहिँ भन्दाखेरि चाहिँ 15 लिटर हो, तर चाहिँ दाना पानी भएन भने चाहिँ 12 लिटर 11 लिटर जति दिन्छ।
त्यो
तर चाहिँ म 2 लाखमा भैँसी किन ल्याउनु भयो? दुधै कम दिनुभयो, आखिर त्यतिको दुध दिने त लगभग 1.5 लाखमा पनि पाइन्थ्यो, 50-60 हजार एक्स्ट्रा हाल्नुभएछ।
अहिले सिजन छैन, बेमौसम हो। अहिले भैँसी दुना भैँसीहरू पाइँदैन, दुधको माग धेरै हुन्छ अहिले, धेरै महँगी भएको छ कि भैँसीहरू अहिले, त्यही भएर
हजुर हजुर, त्यही भएर चाहिँ त्यो महँगो, एकदम महँगोमा चाहिँ तपाईँले ल्याउनुभयो।
महँगो पर्यो अहिले।
त्यो चाहिँ अब त्यतिको उपयुक्त त लागेन मलाई चाहिँ। त्यो भैँसी चाहिँ हुन हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, तर पनि त्यतिको उपयुक्त चाहिँ लागेन। तपाईँले चाहिँ के सोचेर ल्याउनुभयो त्यो भैँसी?
अब यो सिजनमा पनि सबै कस्टमरलाई दुध दिनु पर्यो, अब जाडोमा मात्रै दिएर भएन, अब सधैँभरि चलिरहोस् व्यवसाय भनेर
हजुर, ए हल्का रिस्क लिनुभयो।
हल्का रिस्क लिएर।
तर चाहिँ त्यो भैँसी किनेर चाहिँ फाइदा होला त?
फाइदा त अब हुन्छ, त्यसले अब फेरि बेहुनी भयो भने त हुन्छ, अचानक ठाडो भयो भने थोरै समस्या हुन्छ।
ए अलिकति रिस्क चाहिँ रहेछ। तपाईँले अहिले चाहिँ कतिवटा भैँसी पाल्नुभएको छ?
रिस्क टोटल अहिले 6वटा छन्
अहिले 6वटा भैँसी पाल्नुभएको छ। 6वटा भैँसीले चाहिँ कति जति दुध बेच्नुहुन्छ त आज?
अहिले। अब सबै एकैचोटि ब्याएका थिए कार्तिक मक्सिरतिर, मक्सिर एउटा पुसमा ब्याएको छ, तर रोटेसन मिलेन, अहिले दुध कम छ कि, त्यही भएर कस्टमरलाई पुऱ्याउनको लागि
हजुर हजुर हजुर, ए अहिले चाहिँ कम छ। अहिले चाहिँ कति जति बेच्नुहुन्छ दुध महिनामा?
अहिले 30 लिटर जति बेचेको छु।
महिनामा लगभग 30 लिटर बेच्नुभएको छ भनेपछि महिनाको के अरे दिनको 30 लिटर भनेपछि महिनाको 90,000को दुध बेच्नुभएको छ। त्यसमा चाहिँ कति कति बच्छ 90,000मा?
अब 30,000 जति खाइहाल्छन् दाना पानी गर्दाखेरि, पराल भुसहरू गर्दाखेरि त्यही 50-55 जति बच्छ।
हजुर हजुर, अहिले चाहिँ 50-55 बच्छ। कतिवटा भैँसीले दुध दिन्छ अहिले?
दिन त सबैले 5वटाले दिएछन् अहिले त।
हजुर
अहिले ल्याएको त बेहुनी भैँसी हो, अब 5वटाले कोही एक साँझे छन्, कोही बगेर नभएर थोरै थोरै दिइरहेछन्, त्यही भएर हो।
हजुर, ए अहिले चाहिँ थोरै थोरै दिइरहेको छन्, त्यही पनि 30 लिटर दिन्छन् दिनमा चाहिँ। दिनमा 30 90,000को चाहिँ दुध बेच्नुहुन्छ महिनामा।
दिन बेच्छ अहिले।
तपाईँ चाहिँ कतिको सन्तुष्टि हुन्छ भैँसी पालनबाट?
म धेरै सन्तुष्टि छु।
अहिले ठिकै छ, कतिको लसमा हुन्छ कि प्रफिटमा हुन्छ? तपाईँ चाहिँ कति वर्ष भयो भैँसी पालन सञ्चालन गरेको?
अहिले 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुँदै गर्दा तपाईँ अहिलेसम्म कति प्रफिटमा हुनुहुन्छ?
अहिले राम्रै प्रफिट छ। अब भैँसीको पुरा आफ्नो किनेको खर्च जति उठाइसकेँ, गोठको पनि उठाएँ, अन्त घर खर्च भइरहेको पनि पुरा भइरहेछ, त्यसैबाट चलिरहेछ घर खर्च, छोराछोरीहरूलाई पढाउनको लागि सबै चलिरहेछ।
राम्रै छ। हजुर हजुर हजुर, भनेपछि भैँसी पाल्न कतिको ठिक छ त नेपालमा?
नेपालमा ठिक छ, मार्केट छ अब सहरहरूमा
ठिक छ कोही? हजुर, अनि कोही चाहिँ विदेशबाट अब नेपाल फर्किन्छु, विदेश धेरै दुःख भयो भनेर नेपाल फर्केर भैँसी पालन सञ्चालन गर्न ठिक छ कि के छ?
भैँसी सञ्चालन गर्न ठिक छ, अहिले रिस्क छैन। अब इन्सुरेन्स गर्न सक्नुहुन्छ, राम्रोसित हेरविचार गर्नुभयो भने त्यति बिरामी पनि हुँदैनन् भैँसीहरू।
हजुर हजुर हजुर,
राम्रो दुधालु जातको भैँसीहरू ल्याउनु भयो भने तपाईँलाई लस हुँदैन।
भनेपछि नेपालमा भैँसी पालन गरेर चाहिँ राम्रो पैसा आम्दानी गर्न सकिन्छ, तर मिहिनेत त बहुत हुन्छ होला भैँसीमा चाहिँ, मिहिनेत त धेरै गर्नुपर्छ होला।
राम्रो आम्दानी, मेहनत पनि टाइम मिलाउन सक्ने हो भने अब बिचमा रेस्ट गर्न सकिन्छ, त्यति एकदम हार्ड हुँदैन, अलि हल्का काम गरिरहनु पऱ्यो।
हजुर, तपाईँले चाहिँ टोटल अहिलेसम्म कति लगानी गर्नुभयो भैँसीमा, भैँसी पालन गर्दाखेरि सुरुदेखि अहिलेसम्म?
गोठहरूमा 4 लाख जति खर्च भएछ।
हजुर
अब भैँसीलाई जो अब 7-8 लाख परेछ सबैलाई गरेर गर्दाखेरि 13-14 लाखको लगानी परेछ।
हजुर, 13-14 लाख चाहिँ भैँसी र गोठमा मात्रै लगानी गर्नुभएको छ र अहिलेसम्म प्रफिटमै हुनुहुन्छ। 3 वर्षमा हुँदाखेरि चाहिँ प्रफिटमै हुनुहुन्छ। अरू चाहिँ कसैले भैँसी पालन सञ्चालन गर्दाखेरि गर्छु भने पनि गर भन्नुहुन्छ तपाईँले चाहिँ?
प्रफिटमै छ।
एकदम राम्रो फाइदा तपाईँको हिसाबले चाहिँ।
राम्रो फाइदा छ।
भैसी पालन गर्दाखेरि चाहिँ एकदमै जान्नुपर्ने कुराहरू के के हुन्?
अब भैँसीमा धेरै बाँझोपनको समस्या हुन्छ।
हजुर
अब राम्रो खालका भैँसीहरू धेरै प्रायः जसो भैँसीहरू कराउँदैनन् कि कुनै कुनै कराउँछन्, लगभग 80% भैँसीहरू कराउँदैनन्।
हजुर हजुर हजुर
तिनीहरूलाई बहुत ध्यान दिनुपर्छ। अब कतिखेर राँगो खोज्छ, अब राँगो खोजेको थाहा पाएर अब बेहुनी भइरह्यो भने एकदम फाइदा हुन्छ।
हजुर।
अब साट्न पऱ्यो भने त फाइदा हुँदैन।
ए भैँसीले चाहिँ एकचोटि किनेर चाहिँ अर्कोचोटि ब्यायो भने बल्ल फाइदा हुन्छ, नभए चाहिँ हुँदैन।
हुँदैन।
त्यसको लागि चाहिँ एकदमै हामीले चाहिँ थाहा हुनु पऱ्यो कति रागो थियो त्यसलाई चाहिँ पुरै जानकारी हुनु पऱ्यो। अनि त्यसपछि हामीले चाहिँ के के कुरा ध्यान गर्नुपर्छ भैँसीको लागि चाहिँ, दुध बढाउनको लागि, राम्रो दुध दिनको लागि?
अब गोठलाई सरसफाइ गर्नुपऱ्यो।
हजुर,
त्यसपछि अब बरन चापटहरू टाइम टाइममा दिनुपऱ्यो, घाँसहरू पनि दिनुपऱ्यो तिनीहरूलाई प्रशस्त रूपमा। त्यसपछि माटेको दबाई अब 3-3 महिनामा खुवाउने, गोबर चेक गर्ने,
गोबर पनि चेक गरिरहनु पऱ्यो, भ्याक्सिनहरू पनि लगाइरहनु पऱ्यो।
अथवा भ्याक्सिनहरू पनि लगाइदिइरहनु पऱ्यो।
हजुर,
अथवा फेरि भैँसीको इन्सुरेन्स हुन्छ, इन्सुरेन्स
इन्सुरेन्स पनि गर्नु पऱ्यो रिस्कबाट बच्नको लागि। हजुर
रिस्कबाट गरियो भने त्यति गरेपछि त्यति गरेर अब बेहुनी भइरह्यो भने भैँसीहरू ख्याल गरियो भने त्यसरी घाटा हुँदैन।
हजुर, त्यसरी चाहिँ घाटा हुँदैन। सब कुरा ध्यान राख्नु पऱ्यो, दाना पानीहरू सब कुरा चाहिँ, भ्याक्सिनहरू कतिखेर दिने अनि दबाईहरू कतिखेर दिने यताउति, त्यो गरेपछि बल्ल फाइदा हुन्छ। अनि तपाईँले चाहिँ महिनामा भन्ना तपाईँले चाहिँ वर्षमा कति जति पराल लिनुहुन्छ?
पराल त 1.5-2 लाखको ल्याउँछु
1.5-2 लाख चाहिँ वर्षमा 1.5 लाख पराल लिनुहुन्छ। अनि त्यसपछि कति जति चाहिँ मोल निस्किन्छ भैँसीबाट, कतिको मोल बेच्नुहुन्छ वर्षमा?
वर्षमा, त्यही 50,000को।
50,000को चाहिँ मोल बेच्नुहुन्छ, 2.5 लाखको चाहिँ पराल लिनुहुन्छ। त्यस्तो गर्दा पनि अझै पनि फाइदा छ। 6वटा भैँसी पाल्नुभएको छ र सन्तुष्टि नै हुनुहुन्छ।
सन्तुष्टै छ।
तपाईँले चाहिँ युवाहरूले के भन्न चाहन्छ यसको बारेमा?
अब तपाईँहरू विदेशमा जति दुःख गर्नुहुन्छ यहाँ पनि दुःख गर्नु, त्यति दुःख गर्नुभयो भने त्योभन्दा धेरै आम्दानी गर्न सक्नुहुन्छ।
हजुर
ध्यान दिएर गर्नुभयो भने ल राम्रो मार्केट ल्याउनु भयो अथवा घर घरमा डेली सबै घर घरमा दिन सक्नुभयो भने अथवा आफैले डेरी खोलेर सप्लाई गर्नुभयो भने धेरै फाइदा हुन्छ।
हजुर, यो भैँसी पालन गरिरहेको किसानहरूसँग गएर एक सरसल्लाह लिएर भैँसी पालन सञ्चालन गरेपछि चाहिँ हामी पनि नेपालमा राम्रो आम्दानी गर्न सकिन्छ। यसको बारेमा चाहिँ हल्का फुल्का आफूले पनि रिसर्च गर्नुपर्छ, त्यसपछि बल्ल भैँसी पालनमा सञ्चालन गरेर पैसा आम्दानी गर्न सकिन्छ।
रिसर्च गर्नु पऱ्यो।
अनि पाडापाडीबाट कति जति फाइदा हुन्छ तपाईँले चाहिँ पाडापाडी पनि हिसाब गर्नु पऱ्यो।
पाडापाडी पनि अब एक सालमा लगभग 12-15 हजारको हुन्छन्। अब 1.5-2 साल पालियो भने अब 20-25 हजार।
ए भनेपछि पाडापाडी।
अब एक साल त अब पाल्नै पऱ्यो, अब त्यो पाडो बिना त दुध दिँदैनन्।
हजुर हजुर,
अब एक साल पाले पनि 10-15 हजार आउँछ।
10-15 हजार पाडापाडीबाट आउँछ भनेपछि लगभग पाँचवटा भैँसीबाट, 6वटा भैँसीबाट 30-30 हजार 60-90 हजार चाहिँ पाडापाडीबाट आउँछ। पराल लगभग परालको पैसा चाहिँ निस्किँदैछ मोल र त्यो गरेर लगभग आधी जति लगभग निस्किँदैछ।
त्यो आधी लगभग निक्लिन्छ।
घाँसहरू चाहिँ लगभग खेतैबाट निकाल्नुहुन्छ होला। घाँसहरू चाहिँ कहाँबाट जोगाड गर्नुहुन्छ?
अब खेतबाट काटिन्छ, घाँस लगाइन्छ, त्यसैबाट हुन्छ।
हजुर हजुर, खेतैबाट चाहिँ पुगिरहेको छ हजुरले चाहिँ आफ्नो लागि चाहिँ।
पुगेछ।
भनेपछि लगभग तपाईँ फाइदा हुनुहुन्छ, लगभग अहिलेसम्म 13-14 लाख लगानी गरेर पनि, लगानी उठाएर पनि फाइदामा हुनुहुन्छ। नेपालमा एकदम धेरै प्रगति गर्नुभएको छ।
फाइदामै छ।
अनि तपाईँले चाहिँ सरकारलाई के भन्न चाहन्छ, सरकारबाट कति अनुदानहरू पाउनुभएको छ अहिलेसम्म?
सरकारबाट त्यस्तो अनुदान त छैन, बिउहरू दिन्छ, बिउमा अनुदान दिन्छ के अरे बर्सिम बिउहरू।
हजुर हजुर हजुर
अब अहिले अब अनुदानको लागि खुल्न पर्ने हो। अब यो जुनेलो मकैहरूको लागि कति कट्ठा कसरी गरेको छ त्यही अनुसार हेक्टरको हिसाबले दिन्छ।
हजुर हजुर। अरू चाहिँ केही दिन्न सरकारले चाहिँ त्यही बिउहरू मात्रै दिन्छ, हल्का फुल्का चाहिँ दिए जस्तो मात्रै गर्ने, तर चाहिँ खासमा नदिने टाइपको
ठिकै। होइन दिन्छ, होइन दिन्छ, दिइरहेछ।
दिइरहेको छ हल्का फुल्का।
अब पशु सेवा केन्द्र पनि छ यहाँ, त्यसबाट अब गोबरहरू निःशुल्क जाँच गर्न सकिन्छ त्यहाँ।
हजुर ए हजुर
माटेको दबाई त फ्रिजो दिन्छ।
हजुर। भनेपछि सरकारले पनि अलिकति चाहिँ साथ सहयोग गरिरहेको छ भित्रभित्र रूपमा चाहिँ, तर डाइरेक्ट चाहिँ गरेको छैन, हल्का फुल्का चाहिँ गरे जस्तो गरिरहेको छ।
अलिअलि सहयोग गरेको।
भनेपछि धेरै हेल्प भइरहेको छ सरकारबाट पनि। तपाईँले चाहिँ त्यो पनि गर्नु राम्रोसँग आम्दानी गर्नुभएको छ। त भैँसी चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ? त्यो भैँसी तपाईँले चाहिँ के सोचेर लिनुभयो त्यो भैँसी चाहिँ, त्यो 2 लाखको भैँसी चाहिँ?
अहिले कस्टमरहरूलाई अब छुटाउन पनि गाह्रो भयो।
हजुर, त्यो चाहिँ अब जसरी नि अब भैँसी चाहियो, अब महँगै पऱ्यो नि, अब कस्टमरलाई किन त्यो यता दोधारमा पार्ने भनेर चाहिँ तपाईँले नयाँ भैँसी किन्नुभयो।
अब स्थायी रूपमा कस्टमरहरू
अब कोहीले चाहिँ त्यो भैँसी किन्न चाह्यो, एकदम राम्रो भैँसी किन्न चाह्यो भने चाहिँ कताबाट ल्याउने, कसरी त्यो गर्ने, सम्पर्कमा गर्ने, कसरी भैँसी चाहिँ कसरी चुन्ने?
अब दक्षिणतिर गएर राम्रो हेरेर ल्याउन सकिन्छ।
दक्षिण इन्डियातिर गएर चाहिँ लिएर आउने भैँसी चाहिँ।
इन्डियातिर ल्याउने भयो, नभए व्यापारीसित ल्याए पनि अब महँगो पर्छ, व्यापारीले सबै कभर गर्छ, अब जिम्मेवारी लिन्छ।
अनि भैँसी चाहिँ हजुर हजुर हजुर,
अब 20-30 हजार महँगो पऱ्यो भने
20-30 हजार चाहिँ महँगो पर्छ व्यापारीसँग ल्याउँदाखेरि, तर चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ, उनीहरूलाई भन्न पाइयो केही समस्या भयो भने साटिदिन्छन्।
हजुर, के भयो भने चाहिँ तिनीहरू साथ दिनु सक्छन्, हल्का फुल्का त हेल्प गर्छन्। अनि भैँसी चाहिँ कसरी चुन्ने चाहिँ भैँसी किन्दाखेरि चाहिँ?
अब त्यसको अब थुनहरू कस्तो छ,
हजुर, थुनहरू कस्तो छ? हजुर
अब त्यो पछाडि फुकेको छ कि नै, पछाडि भी आकारको हुनुपर्छ कि पछाडि ठुलो भाग, पछाडि ठुलो अगाडि टाउको भागहरू सानो भयो भने त दुधालो खालको हुन्छ।
हजुर हजुर, पछाडि चाहिँ भी आकार हुनुपर्छ, अलिक ठुलो हुनुपर्छ। हजुर, ए भनेपछि पछाडि ठुलो अगाडि सानो हुनु पऱ्यो।
फाँचो पनि निक्लिनु पऱ्यो, गम्मको हुनु पऱ्यो हेर्दाखेरि पनि, अब दुध पस्ने जग्गा हुनु पऱ्यो।
हजुर, त्यति भएपछि चाहिँ लगभग भैँसीले राम्रो दिन्छ। अनि हान्ने हुन भएन भैँसी चाहिँ, मेन कुरा चाहिँ
हान्ने बानी व्यवहार त कोही खराब हुन्छन्, राम्रो ल्याए सजिलो हुन्छ,
बानी बेहोरा राम्रो हुनु पऱ्यो। त्यस्तो गरेपछि चाहिँ नेपालमै राम्रो आम्दानी गर्न सकिन्छ, नेपालमा धेरै प्रगति गर्न सकिन्छ।
सकिन्छ।
तपाईँले चाहिँ अहिलेसम्म कति जति पैसा कमाउनु भयो अब सब ऋण सिन त्यो गरेर?
अब ऋण सिन चुक्ता गरेर अब निजी गराइयो।
हजुर
अब त्यस्तो ब्यालेन्स गराउनु सकेको छैन। अब ल्याइरहनु पर्छ भैँसीहरू। अब घर पनि धेरै खर्च छ, घर चलाउनु पऱ्यो।
हजुर, घर चलाइरहनु पर्छ, सब गर्दाखेरि चाहिँ लगभग तपाईँ चाहिँ धेरै नै प्रफिटै हुन्छ लगभग हेर्दाखेरि चाहिँ।
अब चाहिँ हल्का ब्यालेन्स गर्ने सोचतिर छु। अब अलिअलि
अब चाहिँ ब्यालेन्स बढाउने, ब्याङ्क ब्यालेन्स बढाउने सोचमा हुन्छ अब चाहिँ।
अब हुँदैछ ब्याङ्क ब्यालेन्स, सोचेर पनि हुँदैन। अब आम्दानी हुन्छ, अब आम्दानी भएपछि राख्नै पऱ्यो, राख्नु पऱ्यो अटोमेटिक।
हजुर, अब आम्दानी भएपछि बल्ल अब भयो भनेपछि धेरै सन्तुष्टि हुने रहेछ, धेरै फाइदा गर्नुभएको रहेछ। अन्त्यमा चाहिँ के भन्न चाहन्छ हाम्रो दर्शकबिनहरूले?
अब तपाईँहरूले पनि अब नेपालमा केही गर्न चाहनुहुन्छ, अब भैँसी पालन गाई पालन अब ध्यान दिएर गर्नुभयो भने त्यस्तो लस हुँदैन, अब घाटा हुँदैन, त्यस्तो डुब्नु पर्दैन।
हजुर हजुर
अब तपाईँलाई घर खर्च चलाउनलाई अब सजिलै सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर, भैँसी पालन गरेर धेरै प्रगति गर्न सक्छ। तपाईँले चाहिँ छवटा भैँसी चाहिँ यो एक्लै पाल्नु भएको छ कि कसरी पाल्नु भएको छ? सब कोसँग कोही काम गर्न राख्नु भएको छ कि के छ?
मैले काम गर्ने त राखेको छैन, परिवारले हल्का हेल्प गर्छन्, दानासाना पकाइदिन्छन्, यसो दुध छोडिदिन्छन्, अरू लगभग मैले आफै गर्छु।
हजुर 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 हजुर, अरू सबै गर्नुहुन्छ, हल्का फुल्का फ्यामिली सपोर्ट गरिरहेको छ, त्यसरी चाहिँ म्यानेज गर्नुभएको छ। धन्यवाद, एकदम राम्रो जानकारी दिनुभयो हामीलाई चाहिँ, धेरै कुरा सिक्न पाइयो हजुरबाट। र दर्शक पनि तपाईँलाई चाहिँ हाम्रो भिडियो हेरेर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।